पपुलिस्टहरूले जनता सामु आफ्नो बौद्धिकता बेच्न नसकिसकेपछि भावना बेच्न थाल्छन्, भावना बेच्न थाल्छन्। नेपालकै केसमा हेर्ने हो भने एउटा सेतो जुत्ता रगतले रातो भएको प्रचार प्रसार एकदम धेरै गरिन्छ। यो पपुलिस्टहरूको प्रचार प्रसारमा पर्छ र यो भावना बेचेको हो। तर त्यो पपुलिस्टहरूलाई पनि थाहा छ कि त्यो जुन सेतो जुत्ता छ त्यो माइती घरमा सेतै थियो। त्यो जुत्ताहरू अगाडि बढ्दै गरेर बानेश्वरको बिचतिर आउँदासम्म, त्यो पुलसम्म आउँदाखेरि पनि त्यो जुत्ता सेतै थियो। त्यो जुत्ता ब्यारिकेडसम्म पुग्दाखेरि, संसदभन्दा अगाडिको ब्यारिकेडसम्म पुग्दा पनि सेतै थियो। त्यो कतिखेर रातो भयो त? त्यो जुत्ता कतिखेर रातो भयो? यो कथा सबै पपुलिस्टहरूलाई थाहा छ। त्यो जुत्ता माइती घरमा रातो भएको होइन। अब पपुलिस्टहरूले के गर्छन्? त्यो दिनको दुर्घटनालाई भावना बनाएर बेच्न थाल्छन् र ट्रेन्ड चलाउँछन्, प्रधानमन्त्री हत्यारा, केपि ओली हत्यारा। जसले ट्रेन्ड चलाइरहेछ, जो यो पपुलिस्टको भिड छ, यिनीहरू सबैलाई थाहा छ त्यो प्रधानमन्त्रीले गोली हान्न आदेश दिएको होइन भनेर थाहा छ। तर पनि नाटकीय रूपमा त्यसलाई सकेसम्म जनताको मनमा चाहिँ भावनामा परिवर्तन गरौँ भनेर चाहिँ कोसिसहरू पस्किन थालिन्छ। त्यसले सधैँ काम गर्दैन। एक दिन आउँछ जब एजेन्डाहरू भन्नुपर्छ, एक दिन आउँछ जब आफ्ना विकासका मुद्दाहरू जनता सामु प्रस्तुत गरेर उनीहरूको मन जित्न पर्ने हुन्छ। सधैँ भावना बिक्दैन। रियालिटी के हो भन्दाखेरि यो पपुलिस्टको जति भिड छ, यो पुरै भिडको बुद्धि जोड्दा पनि केपि ओलीको बुद्धिसँग एक इन्च माथि पनि जाँदैन। त्यही भएर बौद्धिकता नबिकिसकेपछि भावना बेच्ने कसरत हो यो। यो सबै नेपालको बौद्धिक वर्गले बुझेको छ। कसलाई यो भावना पिलाउन सकेका छन् भन्दाखेरि जो केही समयदेखि राजनीतिमा चासो राखेका छैनन्, जसलाई राजनीतिक अवस्था, व्यवस्था, संविधान यी कुराहरूसँग मतलब छैन, जो लाइफमा फ्रस्ट्रेटेड छ विभिन्न कारण, जुनसुकै कारणले होस्, उनीहरूलाई त्यो भावना घोटेर पिलाउने काम मात्रै हो। पपुलिस्टहरूलाई बौद्धिक वर्गको एउटा पनि भोट जाँदैन, एउटा पनि भोट जाँदैन। भलै त्यही बुद्धिजीवी वर्गले सैद्धान्तिक पार्टीहरूलाई जति पनि गाली गर्छन्, तर त्यो गाली गरेको बहानामा बौद्धिक वर्गको भोट पपुलिस्टले जाँदैन।